के भन्नु नि, अब यस्तरी हिँड्दिनँ कहिले पनि। अब बच्चालाई राम्रोसँग हेरेर काठमाडौँमै बस्छु भन्न चाहन्छु।
दर्शकबिन, यतिखेर हामी चितवन आइपुगेका छौँ। केही दिन अगाडि हामीले भिडियो सम्प्रेषण गरेका थियौँ। सुषमा तामाङ नाम गरेकी एकजना महिला काखे बालक छोडेर हराएको 7 महिना पुगेको भनेर भिडियो सम्प्रेषण गरेको भोलिपल्टै उहाँलाई हामीले चितवनमा फेला पारेका छौँ। यो विषय किन, के कारणले भयो, उहाँ किन हराउनु भयो, यो विषय जोड्नेछौँ। त्यसै गरी उहाँका श्रीमान पनि हुनुहुन्छ हामीसँग, विशाल लोप्चन। दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ। स्वागत छ यहाँहरूलाई।
हजुर नमस्ते।
जस्तो तपाईँ विगत 7 महिनादेखि हराउनु भयो, के कारणले हराउनु भयो, किन यसरी घरबाट आफ्नो दुधे बालकलाई, काखे बालकलाई छोडेर हिँड्नुभयो, अलिकति बताइदिनुहोस् त।
म काम गर्नको लागि काठमाडौँ आएको थिएँ।
हजुर
म काठमाडौँमा काम गरेर बस्थेँ कपडा पसलमा।
हजुर।
अनि त्यसपछि चितवनमा गएर आफ्नो मान्छेकोमा गएर बसेँ।
तर श्रीमान अथवा परिवारलाई चाहिँ जानकारी दिनु भएन नि, किन?
दिएन।
उहाँहरूले त हराएको गुनासो गर्नुभएको थियो हामीसँग।
मसँग मैले नै कन्ट्याक्ट गरेको थिएन, मैले सिम नै चेन्ज गरेको थिएँ, त्यही भएर म एक्लै बस्न चाहन्थेँ, त्यही भएर त्यसरी हिँडेँ।
केही रिस, केही आवेग थियो?
रिस त्यस्तै अब केही थिएन त्यस्तो, म आफै हिँडेको त्यसरी।
घर आएपछि केही व्यवहारिक समस्याले गर्दाखेरि तपाईँले घरै त्याग्नुभयो, बच्चा त्याग्नुभयो।
हजुर। बच्चालाई त फोटोमा देखिरहन्थेँ, तर भेट्न चाहिँ भेट्न गएको थिएन म।
हजुर। पक्कै पनि तपाईँले आफ्नै श्रीमती 7 महिनापछि भेटाउनु भएको छ, के छ मनमा दुःख, सुख, खुसी, आनन्द अथवा केही?
अहिले आनन्द छ अहिले।
हजुर, हाँसो देखिरहेको छु, मुस्कान देखिरहेको छु अनुहारमा, पक्कै पनि खुसी हुनुहुन्छ नै।
हजुर।
के लागेको छ, के भन्न चाहनुहुन्छ?
अब उसलाई चाहिँ के भन्न चाहन्छु भने अबदेखिबाट चाहिँ यसो गरेर नहिँड्नुहोस्, जता जानु छ भने मलाई भनेर जाओस्। अब बाडाबुढीको सल्लाह मिलेर जहाँ जानु मन लाग्छ सल्लाह गरेर जानु गयोस् बरु। सल्लाह गरेर गयो भने त्यसरी सिमहरू चाहिँ भाँचेर नफालिदियो भने कन्ट्याक्ट गर्नु पाइन्छ, बोल्न पाइन्छ, कहाँ हो यताउति सोध्नु पाइन्छ भन्ने मात्र मैले चाहिँ। अनि कन्ट्याक्ट गर्नु नपाएपछि अनि मैले मिडियाकोमा गएर मैले हालेको सर।
अब भेट्नुभयो,
हजुर
मिडियाको कारणले गर्दा भेट्नुभयो र खुसी पनि हुनुहुन्छ।
हजुर हजुर।
यति माया गर्ने, यति भेट्दाखेरि यति खुसी हुने श्रीमान हुनुहुन्छ, तपाईँ हराउनु भयो, दुःख छैन मनमा कतै?
छ दुःख।
के भन्नुहुन्छ त?
अब पहिला जे गर्नु गरिहाल्यो, अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर चाहन्छु।
गल्ती भयो तपाईँबाट, यो महसुस गर्नुहुन्छ तपाईँ? कसरी महसुस गर्नुहुन्छ?
अब यसरी हिँड्यो, अब यसरी हिँड्न नहुने रहेछ भन्ने थाहा भयो।
मिडियाले भेटाउँछन् अथवा प्रहरीले पक्रिन्छ भन्ने डरले मात्रै हो कि अब आइन्दा साँच्चै नै गल्ती भएछ, अबदेखि यस्तो गर्नु नहुने रहेछ, जीवन यसरी नचल्ने रहेछ भन्ने त्यो महसुस भयो तपाईँलाई?
यस्तो गल्ती गरेर हिँड्न नहुने रहेछ भनेर महसुस भयो।
अबदेखि चाहिँ यो गल्ती कहिले पनि दोहोऱ्याउनुहुन्न तपाईँ, यो बाचा गर्नुहुन्छ?
नै हजुर।
कसरी बाचा गर्नुहुन्छ? पुरा शब्दमा भनिदिनुहोस्।
अब पहिला जे हुनु भइसक्यो, अब त्यो कुरालाई बिर्सेर अबदेखि यस्तो गल्ती गर्दिनँ भनेर भन्न चाहन्छु।
हजुर, श्रीमानसँग माफी माग्नुहुन्छ तपाईँ?
हजुर।
ल माफी माग्नुहोस् न त यहीँ अगाडि नै। गल्ती महसुस गर्नेले त माफी माग्न जान्नु पर्यो, सक्नु पनि पर्यो।
अब के भन्नु नि, अब यस्तरी हिँड्दिनँ कहिले पनि। अब बच्चालाई राम्रोसँग हेरेर काठमाडौँमै बस्छु भन्न चाहन्छु।
कान समातेर सरी पनि भनिदिनुहोस् न त एकचोटि उता हेरेर। नभन्ने?
त्यो गऱ्यो भने त माया झन् बढ्छ नि। हेर्नु त कति खुसी हुनुभएको छ तपाईँलाई भेट्दा। तपाईँले त्यति भनिदिनु भने झन् हर्षित हुनुहुन्छ, झन् आनन्दित हुनुहुन्छ। भनिदिनुहोस् एकचोटि, केही बिग्रिँदैन, झन् फाइदा हुन्छ तपाईँहरूलाई।
सरी, अबदेखि यस्तो गल्ती गरेर हिँड्दिनँ म, राम्रोसँग बस्छु, त्यही भन्न चाहन्छु।
श्रीमतीले माफी माग्नुभयो, गरेका गल्ती अबदेखि दोहोऱ्याउँदिनँ पनि भन्नुभयो, तपाईँसँग क्षमा याचना माग्नुभयो। तपाईँ त्यसै माफी नमागिकन पनि हर्षित हुनुहुन्थ्यो। अब त तपाईँको भुइँमा खुट्टा पनि छैन होला पक्कै पनि। हर्षले के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई? क्षमा दिनुहुन्छ?
हजुर।
भनिदिनुहोस्, क्षमा गरेँ भनिदिनुहोस्। आफ्नै शब्दमा घरमा कसरी बोल्नुहुन्छ त्यसरी नै भनिदिनुहोस्।
ल ल, मैले माफी गरेँ, अब चाहिँ यसरी नहिँड, अब बच्चाको राम्रोसित ख्याल गर, अब म पनि बाहिर जाँदैछु, अब काठमाडौँ बस्नु भने काठमाडौँ बस्छ, त्यही भन्छ।
विदेश जाँदैछु, धेरै धन सम्पत्ति कमाएर ल्याउँछु, अपुरा अधुरा सपनाहरू पुरा गर्ने प्रयास गर्नेछु तिम्रा मेरा बच्चाका भन्ने यही सङ्कल्प गर्नुहुन्छ तपाईँ?
हजुर, त्यही छ। अब बच्चालाई अब उसलाई अब उसको इच्छा नै पहिल्यैदेखिबाट काठमाडौँ बस्ने थियो, म काठमाडौँमै राखिदिन्छु।
हजुर, काठमाडौँमै राख्नुहुन्छ। तपाईँका अधुरा इच्छा सपना पुरा गर्ने बाचा नेपालमा मैले त्यति गर्न सकिनँ, अब म विदेश गएर भए पनि पुरा गर्छु भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँका श्रीमानलाई?
म खुसी छु अब यतै बसेर सबै परिवारहरूसँग आफ्नो माइती जान नजिक हुन्छ मलाई,
हजुर,
बच्चा नि आफूसँगै हुन्छ, खुसी छु।
खुसीकै आँसु झर्न लागे जस्तो छ तपाईँको। ल, अब तपाईँहरू मिल्नुभयो, हामीसँग धेरै कुरा गर्नु केही छैन, एकचोटि अङ्कमाल गरिदिनुहोस् बसी बसी, त्यसपछि हामी कार्यक्रम अन्त गर्नेछौँ दुवैजनाले। अबदेखिका द्वेष हामीले त्यागौँ भनेर मनमा सङ्कल्प गर्नुहोस् र अङ्कमाल गरिदिनुहोस्। ल, रेडी 1 2 3 गो। एकैचोटि।
नै किन यस सबै यताउति गरिरहनु परेर।
झन् राम्रो त हुन्छ त, कति राम्रो हुन्छ यति कुरा आयो भने, कति राम्रो हुन्छ हेर्नुहोस् त। मैले नराम्रो भने त? तपाईँको आँखामा आँसु देखिरहेका छौँ, रोइराख्नु भएको छ। यो रुवाईको कारण खुसी हो भन्ने मात्रै मैले अनुभव गरेको छु, केही फरक छ भने अलिकति बताइदिनुहोस् त।
छैन केही नि।
खुसी नै हो,
हजुर
7 महिनापछि आफ्नो श्रीमान भेट्दाकै खुसी हो, अब बच्चा भेट्न पाउँछु भन्ने नै खुसी हो।
हजुर।
त्यो बच्चाले आमा कतिचोटि भन्यो होला 7 महिनासम्म, तपाईँले एकचोटि पनि सम्झिनु भएन बच्चालाई। केही छ बच्चालाई भन्नुपर्ने? बच्चासँग पनि त माफी माग्नु पर्यो होला नि त।
अब
श्रीमान अर्को पाइएला, सन्तान अर्को पाइँदैन। के भन्नुहुन्छ बच्चालाई, के भन्नुहुन्छ, के सन्देश छ? पछि पनि यो भिडियो बच्चाले पक्कै पनि हेर्नेछ भविष्यमा।
बच्चालाई अब के भन्नु, अब छोडेर जान्न, सधैँभरि साथमा राख्छु, राम्रोसँग केयर गर्छु, अब त्यही भन्न चाहन्छु।
ल, अन्त्यमा मैले अघि पनि आग्रह गरेको थिएँ तपाईँहरूलाई, फेरि पनि आग्रह गर्छु, एकचोटि अङ्कमाल गरिदिनुहोस्, त्यसपछि यो कार्यक्रम हामी अन्त्य गर्नेछौँ। ल ल, यहीँबाट बसी बसी एकअर्कालाई कुम जोडौँ न। ल, म रेडी 1 2 3 भन्छु, दुवैजना थर्क फर्किने, कसैले कसैलाई अगाडि पछाडि नै पर्दैन है। ल, रेडी 1 2 3। ल ल, खोइ त, ल। पक्कै पनि जुन जोडी बिछोडिएको थियो, 7 महिनादेखि एक अर्कालाई हेर्न तडपिरहेको थियो, त्यो जोडीलाई मिलाउन आज हामी पनि सफल भएका छौँ। र यो सफलताको पछाडि हाम्रो मात्र हात होइन, उहाँहरू आफै पनि यो सफलता हासिल गर्न लागि पर्नु भएको थियो र यो सफलता हात परेको छ हामीलाई। र उहाँहरूको यो जीवन सधैँभरि चलिरहोस्, यसरी नै हाँसी खुसी भइरहोस्, त्यो बच्चाको जिन्दगी पनि अब आइन्दा यो दुःखमा नजाओस्। र जुन जिन्दगीको अपेक्षा उहाँहरूले गर्नुभएको छ, जुन जिन्दगी खुसी सुखी साथ चलाउने उहाँले जुन आँट गर्नुभएको छ, भरोसा दिनुभएको छ, यो जिन्दगी उहाँहरूको यसरी नै सुखी खुसी रहिरहोस् भन्ने कामनासहित यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। हेरिदिनु भयो दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद।